झापामा 18वटा स्वास्थ्य संस्थामा बर्थिङ सेन्टर अर्थात् शिशु प्रजनन केन्द्र सञ्चालनमा छन्, तर सबै बर्थिङ सेन्टर प्रभावकारी रूपमा सञ्चालन हुन सकेका छैनन्। भौतिक पूर्वाधार र दक्ष जनशक्तिको अभावमा सबै रिफर सेन्टरमा परिणत भएका छन्।
झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 3 बिर्ता बजारमा रहेको यो अनारमनी स्वास्थ्य चौकी हो। यस स्वास्थ्य चौकीलाई 3 वर्ष अघि बर्थिङ सेन्टर घोषणा गरिएको थियो। 3 वर्षमा प्रसुति गराउन एकजना पनि आएका छैनन्। यस सेन्टरमा प्रसुतिका लागि आवश्यक औजार र उपकरण त छैनन् नै, दक्ष जनशक्ति समेत छैनन्।
सुरक्षित डेलिभरी गराउन सक्ने मेन पावर चाहियो, नर्सिङ अनामीहरू, त्यस पछाडि स्टाफ नर्स, त्यसपछि अब डक्टर हुँदा झन् राम्रो। तर हाम्रो यो स्वास्थ्य चौकी चाहिँ अब डक्टरको दरबन्दी नभएकोले गर्दाखेरि हो।
बुद्ध शान्ति गाउँपालिकाको शान्तिनगरमा रहेको स्वास्थ्य चौकी बर्थिङ सेन्टरका लागि भौतिक पूर्वाधार सम्पन्न छ। यहाँबाट 2 वर्षमा 27 जनाले मात्र सेवा लिएका छन्, त्यो पनि साधारण प्रसुति गराउन। अनमीको भरमा बर्थिङ सेन्टर छाडेकाले पनि गर्भवती महिलाले विश्वास नगरेका हुन्।
बिरामीको मान्छेलाई तपाईँको यस्तो अवस्था छ भनेपछि उहाँहरूले चाहिँ न अब हामी लाने भर्सक हुन्छ हुँदैन टुङ्गो गर्नुहोस् भन्छन्। अब त्यसो भएपछि यहाँबाट अलिकति अप्ठ्यारो क्रिटिकल केसहरूलाई रेफर गर्नै पर्छ। नर्मल हुनेछ भने यहाँ सहज वातावरणमा हामीले सुत्केरी गराउँछौँ।
स्वास्थ्य चौकी मात्र होइन, प्राथमिक स्वास्थ्य केन्द्रको समेत हालत उस्तै छ। स्वास्थ्य केन्द्रमा डाक्टरको दरबन्दी हुन्छ, तैपनि प्रसुति गराउन सुविधाजनक अस्पताल जाने गरेको कर्मचारी नै स्वीकार गर्दछन्।
नआउने होइन, मैले भने त 25-30 जना डेलिभरी आउनुहुन्छ, तर उहाँहरू सुविधाजनक ठाउँमा जाने भन्नुहुन्छ। अब जबरजस्ती हामी राख्ने कुरा पनि हुँदैन, त्यो पछि रिस्क लिन त हामी सक्दैनौँ नि त।
शिक्षा जस्तै स्वास्थ्य पनि सञ्चालनको जिम्मा स्थानीय तहलाई छ। बर्थिङ सेन्टरलाई भौतिक पूर्वाधार, उपकरण र दक्ष जनशक्ति व्यवस्थापन गर्ने जनप्रतिनिधिले भने पनि भनाइ अनुसारको काम भने हुन सकेको छैन।
यो हेल्थ सेन्टरलाई चाहिँ अहिले तुरुन्तै अब हामीले नगरपालिकैबाट त्यसलाई चाहिँ अलिक भवनहरू विस्तार गरेर 15 बेडको चाहिँ हस्पिटल बनाएर त्यहाँ चाहिँ डक्टर पनि राखेर यहाँ पनि हामीले चाहिँ त्यो बर्थ सेन्टर खोल्ने चाहिँ अगाडि बढेका छौँ।
संविधानमै मौलिक हक अन्तर्गत प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य निशुल्क प्राप्त गर्ने हक उल्लेख छ। सरकारले बर्थिङ सेन्टर प्रभावकारी नबनाउँदा नागरिक न्यूनतम सुविधाबाट समेत वञ्चित छन् भने महँगो अस्पताल धाउन पनि बाध्य छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।